लागि चाहिँ
भिसी भन्दा ठुलो उनी छैन, तकमै छैन क्या।
पोस्ट नै छैन। हो
रानीले पनि सेल्युट गर्छ कि भिसीलाई यसो गरेर नि।
हो नि हो।
त्यसले गर्दाखेरि अब उहाँ चाहिँ अब हामी पछ्याउने उहाँको भिसीलाई, हामी चाहिँ पछाडि यसो क्याप्टेन गोर्खा मेदरसम्म चाहिँ हुन सकिन्छ, त्यहाँदेखि माथि चाहिँ जान सकिँदैन।
थियो, म जेठो हो नि त। हामी 7जना दाजुभाइ छ।
तपाईँ जेठो हो?
7जना हामी दाजु।
तपाईँ त कान्छो जस्तो देख्छ।
छिपेको छ नि त म। थाहा छैन, अस्ति मैले छिपेको बोका भनेन, म त्यो नै हो।
फलमको हुन्छ बाहिर।
ल ल ल ल ल, रेडी भयो अब।
ल ल ल ल ल, रेडी रेडी।
लो ए धेर गिलो भएन। मसला गिलो भयो।
अहिलेसम्म सिङ्गल हो तपाईँ?
म त एकदमै सिङ्गल छु, साह्रै रमाइलो हुँदो रहेछ, के गर्नु सिङ्गल हुनु भने है।
हेलो हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई स्वागत छ हाम्रो धरान 4 खैरेन्टार ढुङ्गा कले पार्कमा। ढुङ्गा कले पार्कमा नमस्ते सबैजनालाई, गुड मर्निङ। आज हाम्रो यहाँनिर खतरासँग खतरा भइरहेको छ श्रमदान। हिजो मैले भिडियो देखाएको थिएँ तपाईँहरूलाई, हिजो सटरिङ गर्दै गरेको, रड बुन्दै गरेको, रेडी पार्दै गरेको, आज त्यो चाहिँ टक्कसँग यसरी ढलान भइरहेको छ साथीहरू। ल यस्तो रहेको छ, ल हेर्नुहोस् त। आहा, हाम्रो म्याक्स टिमको खतरा खतरा वर्क। अह टिना टिना, ल यसरी काम भइरहेको छ है। खै दाजु, खै दाजु, किन? ल यता हुनुहुन्छ उहाँ विशेष व्यक्तित्व।
अब हामी त भरे भेट्दैन। भइहाल्छ। नम्बर सेभ गरेको
ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ, सरर काम भइरहेको छ सरर। अब आज यो ढलाइसक्छ, ढलाइसकेपछि चाहिँ टक्क लगाएर 15 दिनसम्म चाहिँ रेस्ट अरे है, चलाउनु मिल्दैन अरे। हेभी ढलान भइरहेको छ है।
घुम्ने ठाउँ रहेछ है, घुम्ने ठाउँ रहेछ
ल ढलाइ पनि सक्न लागेको छ है। दिदीबहिनीहरूको श्रमदान यसरी भइरहेको छ है। यो 4को मुनिपट्टिको गोलाई चाहिँ टक्कसँग लाएर चाहिँ अब आजलाई चाहिँ पुरा हुन लाग्यो है ढलाइ। ल यसरी अब यहाँ परतिरको चाहिँ भरिसकेछ, अब यहाँको चाहिँ भरिनु बाँकी। कति जति लाग्दो रहेछ यहाँ?
आधी बरा सिमी, आधी बरा
आधी बोरा सिमेन्ट। हाम्रो उदय कुमार, उदय बहादुर हुक्पा चङबाङ।
हुक्पाचङबाङ, हुक्पाचङबाङ। यता हाम्रो मर्दन
ए ए मर्दन, मर्दन भने उहाँ हो, म चाहिँ मदन मदन भन्छु।
उहाँ पक्वाको डन, पक्वाको डन।
कहाँको डन रे? पकुवाको डन, महान श्रमदाताज्यू।
पकाएको डन होइन हौ के।
ल अनि यता चाहिँ हाम्रो श्रमदाताज्यूहरू आज धरान 4 खैरेन्टारमा यस्तो दामी रमाइलो श्रमदान भइरहेको छ।
यो त हाम्रो झन् खतरा भाइ।
रमाइलो रमाइलो पनि हुन्छ, काम पनि हुन्छ, सबै सबै कुरा हुन्छ है। ल
सक्यो आधी बरा
खोलाबाट चाहिँ यहाँ बसेर यसो दुई चार शब्द सल्लाहकारहरू गर्दै हुनुहुन्छ भने यता चाहिँ काम रेगुलर सरर भइरहेको छ। यता चाहिँ हुकुम जमाउँदै हुनुहुन्छ हाम्रो भाइ, हुकुम जमाउँदै हुनुहुन्छ।
हजुर होइन,
अब भनिदिनु पर्यो नि, तपाईँहरूलाई बजाइदिनु परेन त। यसरी मसला घोलिँदैछ, अब ठ्याप्प लाएर यहाँनिर सरर ढलाइ हुँदैछ है।
हलामको हेर्नु न, बाँसको भयो हेर्नु न, हाम्रो देशमा त्यस्तो।
ए नेपाली स्काफोल्डिङ हो नि त।
ल ल ल ल
बाहिरको भए चाहिँ कुन स्काई फोल्डिङ हुन्थ्यो?
फलमको हुन्छ बाहिर।
ल ल ल ल ल रेडी भयो अब।
ल।
ल ल ल ल ल, रेडी रेडी।
लो ए धेर गिलो भएन, मसला दिनु ल सच्याउनुहोस् है।
ल है, यसरी ढलाइ हुन्छ हाम्रो यहाँ।
हजुर हजुर भान्जी हुँदैछ।
यहाँ भन्दा नि जहाँ भए पनि हाम्रो श्रमदाताज्यूहरूबाट यसरी ढलान हुन्छ।
श्रमदान थुप्रो ठाउँमा चलिरहेको छ।
नन स्टप, नन स्टप।
स्वस्तिका चोकमा दिदीबहिनीको,
स्वस्तिमा चोकमा दिदी बहिनीको, यहाँ म्याक्स टोलीको।
आधी चार बने है, आधी चार आज आधी चार।
आदि चार बन्यो है, आदि चार।
सक्नु नि हौ, यहाँ ठाउँ छैन,
ए पक्नु है, पक्नु।
ठाउँ छैन भन्छु, ठाउँ छैन।
फङ छैन कहाँ?
त्यहाँ जस्तो होइन नि त, यहाँ लाउनु मिलाएर लाउनु पर्यो, नपखाइ।
अनि
बिस्तारै फालिदिनु, बिस्तारै। हाम्रो त्यो सानो भाइको अनुहारै सिमेन्ट जस्तो भइसक्यो।
यहाँ मेरो जुत्तामा कसले छेरिदियो? यहाँ हेर्नु कसले छेर्यो?
खोइ कोन त यता नटेक्ने, कोल्टेछ मामा, यहाँ कोल्टेछ।
ल ल ल
ल यसरी काम भइरहेको छ हाम्रो।
जुत्तामा हेर मेरो जुत्तामा
ल म पनि यहाँ माथि चढेर भिडियो बनाउँदैछु है।
फेरि तपाईँको जुत्ता मामा
अनि यसरी कसेर छेर्छ नि यिनीहरूले, कसेर छेर्छ। पहिल्यै गिलो छ अनि
ल है, ल है।
एकछिन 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 तल।
बिचरा यत्रो उचाल्नु भएको छ एकैजनाले होइन, सबै एकैजनाले बोकिदिनु भएको छ। यत्रो सबैको मामा एक्लैले बोकिदिनु भएको छ नि होइन। अनि हाम्रो रमाइलो श्रमदान आज ढलाइ हुँदैछ चारको मुनिपट्टिको एक गोलाई।
ठ्याक्कै मसलाले पुग्यो। खाद्य खाद्यलाई सक्यो,
सक्यो? ल है, सक्यो है, सक्यो।
कस्तो राम्रो भयो, ठ्याक्कै कस्तो हिसाबले ठ्याक्कै हेर्नुहोस्, आधीबाट लाग्छ भने
ठ्याक्कै पुग्यो? वा ठ्याक्कै पुगेछ। भेरी भेरी लक्की हाम्रो म्याक्स टिम।
मसला खेर गएन नि त यसो।
मसला खेरो गएन, बनाउनेलाई पनि दुःख भएन। पुग्छ पुग्छ, पुग्यो, ठिक्क पुग्यो।
भयो भरिसक्यो, भयो अब खान्छु भन्दा पनि नदिने।
खै त हेर्नु त तपाईँ, अम्मा बिचरा नि, तपाईँ क्रिम पनि लगाइहाल्नु भएछ त गालामा।
हजुर यो 4 नम्बरको क्रिम
एक चम्ची, एक चम्ची छ तरकारी, एक चम्ची।
भयो भयो त्यतै अब।
भयो भयो, भरिएर जान्छ, भरिएर जान्छ। ल काम सक्ने लगातार यसरी चिया चिसो पनि खान पाइन्छ।
अब एकदमै भएको छ यो।
ल यस्तो रहेको छ साथीहरू, आजको हाम्रो ढलाई पनि सकियो ठ्याक्कै। म चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा सुरुदेखि नदेखाए पनि बिचदेखि देखाए पनि राम्रो देखाएको छु है। हाम्रो यत्रो ठुलो चार संसारमै छैन होला, यति ठुलो चारको सङ्ख्याको स्ट्याचु त त्यो बन्दैछ टक्क दामीसँग लाएर चाहिँ अब चाहिँ।
यो
ल यहाँनिर चाहिँ यसरी सटरिङमा चाहिँ छेड पारेर यो रड राख्दै हुनुहुन्छ। यो चाहिँ पछि अब यसको डिजाइन आउँछ।
इँटाको गाह्रो गोलो लाउँदाखेरि पडस भनेर
इँटा टक्क इँटा पनि यहाँ राखेर चाहिँ डिजाइन छ नि त इँटा, त्यो भएर इँटा अड्याउनको लागि यसरी रड पनि राखिदिनु भएको छ। ल दामीसँग हाम्रो ढलाइ सकियो। कति दिन रेस्ट अरे अब?
अब खास सिस्टमले गर्ने भने 22 दिन हो,
सिस्टम तोड्ने भयो 15 दिन।
15 दिन।
जस 15 दिनमा चलाउन चाहिँ मिल्यो होइन त।
हजुर
ल आज यसरी ढलाई पनि
दियो अब चारको आधी आधी चार बन्यो है आज।
भरि गरिसकियो। अब आधी चार बन्यो, अब बाँकी छ माथि एक स्टेप फेरि यहाँदेखि यहाँ माथि उठाउनु बाँकी छ, यस्तो फेरि माथि उठाउनु बाँकी छ, सक्यो आउने।
अब यस्तो राम्रो स्केल हो अनि आदि
ल यसरी
खाऊ न, मैले पनि खाएँ।
आदि धरान चार बनिसक्यो, अब धरौँ।
आदि धरान चार बन्यो।
झनै धरान आँट बनाइदिएर सबै ढलाइ गरेर दुईटा।
ल अब यो बाँकी रहेको खाली स्पेसतिर चाहिँ दामी दामी हाम्रो आर्टिस्ट भाइहरू पनि आउँदै हुनुहुन्छ। अब हाम्रो सुमन सर र एकजना अर्को भाइ आउँदै हुनुहुन्छ, चाँडोभन्दा चाँडो आउनु होला। तपाईँहरू काम यहाँनिर पर्खिरहेको छ ठाउँले, छिटो आउनुहोस्। ल ढलाइसकेर पनि झर्नुभयो, म पनि झर्छु। म चाहिँ यहाँ माथि छु, तपाईँहरूलाई नै यसरी चाहिँ टक्क ढलाइ भएको उस्तै देखाउनलाई यहाँ माथि आएको थिएँ। अब यो सटरिङ निकाल्दाखेरि कस्तो हुन्छ टक्क लगाएर हामी देखाउनेछौँ। त्यसपछि एक गोलाई चार बनिसकेको छ, त्यसदेखि यहाँ माथि पुग्छ है। ल रुख सँगसँगै हुन्छ कि क्या हो, झनै झनै। यहाँ एक ग्रुप बसेर चाहिँ छलफल सरसल्लाह गर्दै हुनुहुन्छ।
मसला बनाउनु परेन भने चाहिँ श्रमिकले।
ल अहिले चाहिँ हामी 04 ढलाइ गरिसक्यौँ र 04 ढलाइको लागि चाहिँ यहाँनिर यति धेरै मसलाहरू बनाउनु हुने चाहिँ हाम्रो यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ दिदीहरू, चिसो खाँदै हुनुहुन्छ। खै नाना, हजुरको नाम के हो?
मेरो नाम सङ्गीता राई हो।
सङ्गीता राई।
हजुर।
हजुर यहीँ स्थानीय बासिन्दै हो नि त, श्रमदानमा आउनुभएको है?
स्थानीय बासी नै हो।
कस्तो लाग्यो श्रमदान गर्दाखेरि नाना?
आज राम्रो नि, अब हामी सधैँ आउनु पर्ने हो, तर अहिले अलिकति बिजी भएर चाहिँ नआएको।
कहिलेकाहीँ आए पनि रमाइलो होइन? योभन्दा पहिला जानुभएको थियो कतै श्रमदान गर्न?
आज चाहिँ गएको नि, हामी धेरै गएको नि, सरसफाइमा, श्रमदानमा, पानीको कुवातिर कता कता गयो, धेरैचोटि गइयो।
ए भनेपछि एक्सपिरियन्स त थियो।
अहिले चाहिँ अलिकति बिरामी पनि भएर पनि हामी हेरेको छैनौँ, ग्रुप नै भनौँ न घरमा।
ल ठिकै छ। तपाईँहरू यो ढुङ्गे कला पार्क बन्दाखेरि खुसी हुनुहुन्छ नि सबैजना होइन?
अब खुसी छौँ नि, अब हामीले बनाउनु पर्ने हो आफूले होइन, आफू यो ठाउँको मान्छेले बनाउनु पर्ने। अब हामीसँग केही छैन, अब छैन भनौँ न, त्यही भएर उहाँहरू आएर बनाइदिनु भएको छ होइन। नेक्स्ट टाइम के के भन्नुहुन्छ अरे।
खुसी त हुनु परिहाल्यो नि होइन?
अनि हामी त्यति धेरै खुसी छौँ नि, यति आएर बनाइदिनु हुँदा पनि खुसी भएन भने त अनि कहिले हुने होइन।
त्यही त है। ल धन्यवाद। म यता नानासँग पनि जोडिएँ। नमस्ते, हजुरको नाम के हो?
मेरो नाम उषा दाहाल।
तपाईँ यतै यहीँ नजिकै?
हजुर, यहीँ हो।
कहाँनिर? यहाँदेखि यहाँ परतिर
यहाँ तल
हाम्रो यहीँ पुल छेउमा हो,
पुल छेउमा?
वडा अध्यक्षको छिमेकी भनौँ न।
ए त्यही त है, सबै बटुलिएर आउनु पर्यो नि, श्रमदान हुँदैछ यहाँ होइन?
छिमेकी नै हो अब हामी।
हजुर।
खुसी लागिरहेछ होला तपाईँहरूको यहाँ यस्तो वडा कार्यालय छेउमै यत्रो ठुलो पार्क बन्दैछ है, थाहा थियो होला पहिल्यै है।
थाहा थियो।
ल फेरि फेरि पनि श्रमदानमा आउँदै गर्नु है। नाना सेवा हजुरलाई पनि जोडी। हजुरको नाम चाहिँ?
कञ्चन राई।
कञ्चन राई।
हजुर।
हजुर पनि यहीँ बासिन्दा नै हो? यहाँ तलतिर पुल छेउमै हो घर?
हजुर, हामी सबै छिमेकीहरू।
सबैजना साथी साथी भेलिएर आयौँ, श्रमदान गऱ्यौँ आज है। खोइ कता जानुभयो अरू अरू नानाहरू? ल धन्यवाद सबैजना। खै त नानालाई पनि, नाना हजुर नमस्ते।
नमस्ते।
हजुर चाहिँ कता घर?
मेरो यहीँ तलतिर, हामी यता छिमेकी हौँ सबैजना।
साथी होइन सबैजना।
हजुर।
आज ढलान हुँदै थियो, त्यसपछि जाउँ मसला घोल्नु भनेर सबैजना आउनुभयो।
हजुर,
खुसी लागिरहेछ होला तपाईँहरूको ठाउँमा राम्रो बन्दैछ होइन?
खुसी लागिरहेछ नि। हजुर हजुर, आफ्नो गाउँमा
त्यही भएर पनि त श्रमदानमा आइयो होइन?
हजुर।
अरू अन्त्य ठाउँ पनि जानुभएको थियो श्रमदान गर्नलाई?
पहिला पहिला गइएको थियो, अहिले यतिखेर चाहिँ गइएको छैन हौ।
ए ल ठिकै छ, जे पनि जानुभएको रहेछ पहिला होइन? ल धन्यवाद। ल यस्तो रहेको छ। कति कता कता भाग्नुभयो हौ नबोल्ने भनेर हाम्रो साथीहरू त अघि कति धेरैजना हुनुहुन्थ्यो। ल यस्तो रहेको छ। अहिले चाहिँ चिसो खाने कार्यक्रम भइरहेको छ। दाजु गलियो?
खासै गलेको त छैन हौ।
राजेश राई हुनुहुन्छ, उहाँ चाहिँ महान श्रमदाता भए पनि होइन।
आज त झन् साह्रो कामै छैन मेरो त, त्यही ठोक्ने काम हो।
अब कति दिनसम्म रेस्ट गर्नु पर्यो नि यसो?
अब 8-8 दिन भन्दै हुनुहुन्छ म्याक्स भाइले, अब कति दिन हुन्छ, अब जिउ पो दुख्ने हो फेरि।
यहाँ मुनिको बेसहरू पनि बनाउनु पर्ने होला।
अब त खाली हुने भयो नि त।
त्यही सोध्न आइरहेको छु, अब के गर्ने त?
अब हामी यो 10-15 दिन ढलाई
10 त हुँदैन, कम्तीमा नि 15 दिनभन्दा अगाडि हामी केही
अन्त
तपाईँ
गर्दैनौँ।
15-20 दिनसम्म चाहिँ
अब म्याक्स टिमको टोलीलाई कहाँ लैजाउँ श्रमदान गर्नु भनेर म सोचिरहेको छु।
होइन। अब घरमै म्याक्स टिम अब यस्तो हो, म्याक्स टिमको अब यो आउने शुक्रबार राँगा ढाल्नुपर्ने छ शनिबारको लागि
नेक्स्ट टाइम
अच्छा,
होइन। अनि 22 गतेको बिहेमा ताप्लेजुङ जान्छ होला केटाहरू।
केटाहरू तपाईँ चाहिँ नजाने?
म खै जान्दिनँ होला,
किन किन?
कसरी जानु न तिमी?
म जाँदिनँ हौ। त्यो अब म्याक्स टिम हो कि म्याक्स टिमको सबैजना जाँदैन नि त।
अनि तपाईँ चाहिँ म्याक्स टिम होइन? म्याक्स टिम त सब जाने रे त, सबै जाने रे।
होइन होइन होइन, म्याक्स टिम उहाँ भनेको
तपाईँ त लाने रे, बोकेर हो नि लाने रे।
3 बिघा जग्गाको धनी नभएर को जाने?
कर्मचारी, उहाँ जानु हुँदैन।
3 बिघा जग्गाको धनी भएर तुमलुङ छेउमा 1.5 कट्ठा घर हुने मान्छे बुलेट बाइक हुने नगर को जान्छ?
त्यही त, अब काम पनि छैन होइन। अनि
हामी चाहिँ
त्यो 3 बिघा 3 बिघा नभन्नु कि 3 बिघा पनि छैन कि मेरो। ए कता के अरे 7 दूर मात्रै छ। केटाहरूले मलाई 3 बिघा बनाउँदैछ केटाहरूले।
के अरे पर सती सालेमा 3 बिघा जग्गा छ।
बुलेट बाइक चढ्ने बित्तिकै त्यो मान्छे धनी हुँदैन।
कसम गरिब मान्छेले चाहिँ बुलेट बाइक चढ्दैन ल।
होइन होइन होइन, अहिले त नि जस्तोले पनि बुलेट बाइक किन्छ क्या, त्यो त्यस्तो
अझै पैसा छैन भन्छ,
अनि किन्ने पैसा हुनु परेन त।
होइन। होइन, त्यस्तो होइन।
होइन, तपाईँ त तपाईँको ज्यानै हेरेर खानदानी ज्यान हो।
म होइन होइन, म के अरे एक त अहिले म अलिक दुखी आदमी, दुखी आदमी, दुःख आत्मा नै परेको हो म मान्छे होइन।
दुखी आदमी तपाईँको, दुखी आदमी। ए
म अलिक गरिब नै छु।
माथि गाउँ गएछ भने यति यति मासु खानु पाउँदैछौ।
जिस्काइदिएको है। अब भिडियो हेर्नु हुनेले त कस्तो अनर्थ लिनुहुन्छ होला, तर हाम्रो रेला है म्याक्स टिममा फेरि रेला भएन भने त फेरि म्याक्स टिमै हुँदैन है।
यो हाम्रो रेला, हाम्रो यो रेला है, हामी यस्तो रेला नगर्छौँ। म्याक्स टिमलाई रेला गर्छौँ हामी, झगडा परिजान्छौँ, तर काम पर्यो भने फेरि सबैजना एकजुट भइहाल्छौँ।
भूपाल भाइ बेमा त जानुपर्छ अर्ग्यानिक खानुमा फेरि छुट्टिन्छ है।
अनि हो त नि,
म नजाने।
कस्तो ताप्लेजुङको अर्ग्यानिक
राँगा खाने कि सुँगुर खाने कि के अरे खसी खाने कि कुखुरी खाने कि
ऊ हाम्रो मामाको नि यसो फ्रेममा ल्याइदिउँ त मामालाई नि।
हाम्रो अमृता बहिनीको जिल्ला हो नि त ताप्लेजुङ, थाहा छैन?
छ हौ। अनि मेरो माइती होइन त,
अनि त्यो ताप्लेजुङ कहाँ जान्छ अहिले? त्यो बाटो बन्द छ, जानु हुँदैन त्यहाँ।
अब खुल्छ नि त्यति समयसम्ममा त।
अब ल
ल म पनि आएँ कि यहाँ के बोल्दैछ म सबै यहाँ आज म खोदल्छु ल।
के खोज्नुहुन्छ
तपाईँ खोटाङ कहाँ अरे?
म हलेसीदेखि अलिक वरतिर, गाउँको नाम नलपुर, अर्खौले र हलेसीको बिचमा तल लै बुइबा थाहा छ तपाईँलाई?
के भन्नु त? नलपुर। ए त्यो तलतिर गाउँ।
बुइबाको पारिपट्टि सिधा बिचमा लैको खोला, त्यसको पारिपट्टि ठुलो मगर गाउँ छ उहाँ नलपुर।
पारिपट्टि। ए
उहाँको उहीँ जन्मेको हामी त।
ए कति भयो झरेको चाहिँ?
अब याद भएन, हामी 10-15 वर्षको थियो। म जेठो हो नि त। हामी 7जना दाजुभाइ छ।
ए
तपाईँ जेठो हो?
7जना हामी दाजु।
तपाईँ त कान्छो जस्तो देख्छ।
छिपेको छ नि त नि म। थाहा छैन, अस्ति मैले छिपेको बोका भनेन म, त्यो नै हो।
तर ज्यान राम्रो।
हजुर। अनि मेरो नि 4जना बहिनीहरू अनि 3जना हामी दाजुभाइ, जम्मा 3जना, सबै बाहिर युके हङकङ। हामी जेठा माइला मात्रै म धरानमा।
कहाँनिर हो धरान चाहिँ?
धरान 15 बर्कोदेखि भलिबल चौर छ नि, भलि तल अलिक तलतिर।
भलबन ग्राउन्ड तल हो, अझै तल कहाँ भने नि, कहाँ भन्नु
ए त्यो
आँडा मास्लो लाइन, आँडादेखि
अस्ति?
ए
मास्लो लाइन
आराको माथिल्लो लाइन।
उहाँलाई थाहा छ, उहाँ जानुहुन्छ कहिले कहिले।
ए लु त्यस्तो पो रहेछ त।
गाउवा खानु जान्छौँ नि हामी उहाँकोमा।
तपाईँको चाहिँ कहाँ हो खास पुर्खौली?
मेरो चाहिँ पुर्खौली तेह्रथुम सिर्जुङ।
तेह्रथुम कहाँ पो? सिर्जुङ।
हजुर, अहिले चाहिँ तपाईँको मेनछायुम गाउँपालिका भन्छ।
ए सिर्जुङ है।
मेनचायम गाउँपालिका, ल ठिक छ।
तपाईँ चाहिँ हुप्पा चौमाङ।
हुप्पाचङमा
हुप्पा चौमाङ खतरा धेरै छ धरानमा, सङ्ख्या पनि सबै कुरामा मनकारी सबै खालको मान्छे।
धेरै छ। मनकारी पनि हो, फेरि उयो पनि धनगनकारी, अनि फेरि यता अर्को
मनकारी धनकारी
ठ्याक्कै गणेश काका र मेरो चाहिँ तल्लो घरमा छ, हाम्रो आफन्तै पनि पर्नुहुन्छ उहाँ।
हुक्माचोङले डुबाइरहेछ।
मोहन कुमारी बोजूहरू
हजुर, उहाँ
उपचौमाङले डुबाइरहेछ अरे,
तपाईँको आफ्नो।
आफन्त
भूपाललाई डुबाइरहेछ।
उता उहाँको तपाईँको कहाँ भन्ने भन्नु?
मेरो खोटाङ दिक्तेल हो,
चिनजान पनि छैन कि
उहाँको
खोटाङ दिक्तेल हो।
ल्याएर दिक्तेलको रहेछ।
पनि खोटाङ अरे।
मेरो
ए
मर्दन राई, मर्दन राई उहाँ।
पाथेका?
पाथेका नाम भन्छ। तपाईँको र मेरो यतापट्टि
उता यता ठिक्क डाँडा जस्तो,
ए नजिकै हुनुहुँदो रहेछ त हौ।
हजुर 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 हजुर।
उता नि मेरो तपाईँ उता। ए पाथेका
यस अब तपाईँको माथि तपाईँको नेर्पोबाट सिकुरी भन्ज्याङ भन्छ नि त, हो त्यहाँदेखि तल्लोपट्टि एउटा डाँडाले
पहिला सिपुरी भन्नु निस्किन्छ ट्याक्कै पाथेका।
उहाँको ड्युटी पकुवामा, फेरि ड्युटी पानीमा, पकुवामा।
छेकेको हो तपाईँको र मेरो।
ए पानीमा हो।
उहाँको ड्युटी पकुवा खोलामा।
ए त्यो त आज तपाईँलाई देखेँ जस्तो लाग्यो।
पकुवा खोलाको पानीमा
होइन, आइरहनुहुन्छ उहाँलाई।
ए अहिले हो टोपी लगाएर टोपी खोल्नु त।
होइन म
ए अँ
पक्काको चाहिँ खतरा
खतरा उहाँ ड्युटीवाला।
पकुवाको खतरा छ
अन्त है
पकुवामा अहिले हेरालु भनौँ न, उहीँ हुनुहुन्छ पकुवाको ट्याङ्की।
अन्त त। ए पकुवाको हेरालु, ल ठिक छ।
उता पनि यता पनि ल ल ल ल ल खुसी लाग्यो है।
एक नम्बर उहाँ पक्का हाम्रो खाने पानीको हेरालु।
अन्त
यता भूपाललाई
हेरालु कोही पनि चाहिँदैन होइन, पर्दैन मलाई त।
अनि भूपालको त कहाँ पुरानो हो?
किन पर्दैन भन्नु छिटो।
मलाई त थाहा छैन हौ, मलाई
तपाईँलाई त सोधेर सोधेर हामी त घटाइदिने हो यत्रो ज्यान पनि।
थाहा
हो र?
छैन, कता
ए पुरानो चाहिँ
पुर्खौली, आफ्नो पुर्खौली भन्नु लाज लाग्छ।
थाहा छैन हौ मलाई, कहाँ छ कहाँ छ।
होइन।
माथि अरे हौ त्यो अस्ति गोरु जुत्ने ठाउँ छैन?
म उसको मम्मीको चाहिँ कता उता भोजपुर अरे भन्दै
ए धनकुटा।
धनकुटाको त्यो के अरे मुगा
ए मुगा मुगा।
धनकुटाको मुगा बाबाको आमाको भोजपुर ठुलो दुङमा।
रहेछ त थाहा।
ए ठुलो डुममा। ठुलो डुममा।
होइन त्यो भएर
तपाईँलाई त सोधेर सोधेर घटाइदिने हो नि ज्यान त।
ए
मेरो 3 बिघा जग्गा छ भनेर त्यो 3 बिघा।
3 बिघा हौ, 3 बिघा।
3 बिघा होइन, 3 कठा चाहिँ 3 बिघा बनाएको है केटा।
रमाइलो हाम्रो म्याक्स टिम यसरी कुरा हुँदैछ यता।
धरानमा? ए पूर्व।
होइन,
यहाँ चाहिँ काम सकेर आज यहाँ टक्क ढलाइसकेर कोही कोही यता हाम्रो भाइ, खै भाइ हजुरको नाम के पो? महान श्रमदाता उहाँ झन् दिल्ली मगर है।
मेरो नमस्ते, मेरो दिल्ली मगर हो। हजुर
बिचरा राम्रो भाइ, साह्रै श्रमदाता, जहाँ पनि काम गर्नु जाने, जस्तो काम पनि गरिदिने, सबैसँग रमाउने बस्ने होइन, साह्रै राम्रो भाइ।
हजुर हजुर।
यति सानो उमेरमा नि हेर्नु त श्रमदान भनेको के हो, यस्तो चिन्ने मान्छे, हाम्रो जीवनको कर्णधारहरू होइन।
के अरे भाइको नाम?
दिल्ली मगर।
दिल्ली मगर।
दिल्ली मगर। ए कुन मगर?
समाल मगर।
सम्माल।
समाल समाल।
सम्माल हो।
समाल।
हजुर
ए सम्मालहरू त पश्चिमतिर पनि छ हौ, खतरा खतरा सम्मालहरू।
हजुर।
हो,
ए सम्माल हो। यहाँ धरान चाहिँ कहाँ
साह्रै ज्ञानी, पढ्दै पनि छ,
यहाँ 15 सिटी स्कुलदेखि अलिक मुनितिर।
पढ्दैछ?
हजुर।
यताको पहिला चाहिँ कहाँ तिम्रो घर माथितिर?
पढ्दै पनि छ, काम गर्दै पनि छ।
ए होइन। ए
अब आज चाहिँ अन्तिम दिन हो भन्दा पनि ढलाई गरेर चाहिँ हाम्रो जिरो पोइन्टको चाहिँ रेस्ट गर्ने अन्तिम दिन हो ढलाई गरेको चाहिँ।
रेस्ट गर्ने दिन।
अनि त्यसपछि हाम्रो छ नि,
ढलाई त छ अझ सुरुवात त्यो भर्खरै सुरुवात मात्रै त हुँदैछ, अब अझै त अब टन्नै छ नि यो त पहिलो चरण त फर्स्ट।
त्यसपछि उहाँ हुनुहुन्छ हाम्रो आयुब राई। आयुब राई
नमस्ते हजुर, नमस्ते। हामी बुढा मान्छेको पनि तस्बिर खिच्नुभयो, खुसी लाग्यो।
अब यो खिच्नुपर्छ, तपाईँहरूलाई त कैद गरिराख्ने हो हामी समयमै।
होइन, तपाईँको चिनजान पनि गर्नु पर्यो हौ।
चिनजान मैले चाहिँ तपाईँलाई राम्रोसँग चिन्छु, तपाईँले अब
उहाँ यति चाहिँ हो, उहाँ आयुब राई साम्पाङ
तपाईँ आयुब राई, कुन राई भन्नुभयो बान्त?
म चाम्लिङ हो।
राई हुन्।
ए चामलिङ।
हाम्रै खोटाङ, अहिले त केपिलास
अरे के साह्रो चाम्लिङ हौ आमामा, जात पनि चाम्लिङ।
अँ
गाउँपालिका पर्नुहुन्छ। पहिला चाहिँ तपाईँहरू कुनमा बाँसपानी कि खार्तामचोक हुनुहुन्थ्यो?
हामी यता मामाथेम हो।
मामातेममा हुनुहुन्थ्यो पहिला चाहिँ।
ए ए
अहिले चाहिँ केपिलास गढीमा पर्नुभयो। हामी
अँ
हो हो,
सँगसँगै एउटैमा पऱ्यौँ।
ए
एउटै पऱ्यो।
ए
तपाईँ पनि त्यहीँ नै हो?
त्यही नै म चाहिँ केपिलास गढी केपी बजार लाइनमै
हो
गाउँपालिका।
पर्छु अलिक तलतिर।
अँ अँ ए
उहाँ चाहिँ अलिक वल्लो पाटा पर्नुहुन्छ। मेयर साहबको तल पुछारतिर उहाँहरू पर्नुहुन्छ।
अँ
मेयर साहब चाहिँ माथि
हो हो हो,
ए
माथि।
टाउकोमा,
माथि सिरानमा पर्नुको
अँ
मेयर साहबको चाहिँ गुलियो मकै खान पाइन्छ,
अँ
ए
लेक हो नि त है।
लेक हो।
उहाँको चाहिँ अलिक त्योभन्दा छिटो पाक्छ मकै, त्यति फरक।
तलको।
त्यति मात्रै फरक रहेछ मकै चाहिँ, तर गएको चाहिँ छुइनँ।
ए अँ होइन, हामी पनि अलिक, म चाहिँ
तपाईँहरू जानुभयो आफ्नो ठाउँमा, म त गएको छुइनँ, कसैले पनि लगेन नि, खोइ के गर्नु हो, जानु चाहिँ पर्ने थियो।
ए हो,
अलिअलि थाहा छ, अलिक पाहाडतिर बेला बेला गइन्छ
जानुहुन्छ होला त्यसो बेला मौकामा,
कहिले काहीँ हो,
भने त्यस्तो छ।
त्यति भए पनि।
4 वर्ष भयो होला एकचोटि गएको थियौँ।
ए हामी त खोइ कसैले पनि लगेन।
तपाईँहरूको चाहिँ यहाँ चाहिँ धरानी अब क्याम्प कतापट्टि भन्नु
मेरो घोपा क्याम्प ठिक्क अगाडि डिपोट स्कुलको ठ्याक्कै अगाडिपट्टि,
अगाडि?
ए हो, ए भनेपछि अस्ति हामी गएको थियौँ।
आँखा फुटेकोले पनि देख्छ मेरो घर त सजिलो छ त।
ए अँ अँ अँ
त्यो आयु किचन छ एउटा, खाजा खाने घर छ, खाजा खाने घर चाहिँ यतापट्टि आयु किचन छ एउटा, त्यो आयु किचनसँगै टाँसेको यतापट्टि घर मेरो बाटैमा
अँ ए लु है, अब बाटो पर्दा आयो सर भन्दै
ठुलो ठुलो खाली जग्गा भएको।
यसो आउनुहोस् है, कहिलेकाहीँ पानी खानु, म आलुदम बनाएर दिन्छु पिरो
बाटो पर्दा।
अँ
पिरो, त्यो बाटो हिँड्दाखेरि।
तर होसियार रहनु, उहाँले खाना खानु भने होसियार भएर जानु। खाली कि पुरै खाली हुनु पर्यो, होइन भने यी मान्छेले झुकाउँछन्।
ए
एकचोटि हाम्रो म्याक्सलाई डोरी खानु होइन,
डोरी खानुहुन्छ भन्नुहुन्छ के हो के त, म थुक्पा रहेछ। एकपल्ट नगरपालिकामा थिएँ म, विशेष कामले बसिरहेको थिएँ प्रकाश भाइसँग।
मैले उहाँलाई के
म्याक्स सर यहाँ रत्नचोकमा आउनुहोस् न भन्नुभयो।
जरुरी काम होइन, अब
पत्ता नपत्ता भुपला आउँछ भन्नु गएको के रहेछ भन्दा त यतापट्टि यति चाहिँ नि म उतापट्टि थुक्पा मेरो लागि मात्रै अरे क्या, भुपा आउनु रहेछ।
होइन अब मैले भूपाललाई सोधेँ, अन्त अनि माथि हुनुहुन्छ भनेर बोलाउन भने, अनि बोलाउनु नि तपाईँले भनेर अनि आइडिया लगाएँ। अब डोरी खान आउनु भन्दा आउनुहुन्न, यहाँ जरुरी एउटा काम पऱ्यो, लु तुरुन्तै तपाईँ आउनु भनेको हस्याङ फस्याङ गर्दै आउँदाखेरि त टन्नै राखेर सबै, तर जो सिधा भएर जानुभयो उहाँहरू।
मलाई कम्ती गिल्टी फिल भयो, किन भन्नु नि, अब प्रकाशले चाहिँ मैले काम दिइराखेर झरेको, केही इमर्जेन्सी काम होला झरेँ होइन, उसलाई पनि झार्थेँ नि त होइन है।
ए ओ
ला म चाहिँ मुख चिल्लो बनाएर गएँ, उता छैन।
चिल्लो बनाएर डोरी, म चाहिँ डोरी भन्छु कि अब थुक्पा
थुक्पालाई चाहिँ डोरी भन्छ। ओ निकनेम है, सुन्यो आज निकनेम क्या।
डोरी हो, डोरी।
डोरी खान आउनु न भनेको, कस्तो हो डोरी भनेको भन्नुहुन्छ, त्यहाँ आएपछि थाहा पाउनु भयो डोरी भनेको चाहिँ।
ए ल ठिक छ, ओके ल हुन्छ।
आउनुहोस् न कहिले काहीँ रत्नचोकमा मिठो पाउँछ नि मोमो, आउनुहोस् क्या तपाईँहरू, म बोलाउँछु ल तपाईँलाई। अब हुन त अब सबै काममा काम हुन्छ कि, अनि एकछिनलाई
अँ
ए हुन्छ, निकाल्नुपर्छ होइन, हो त नि।
खानुको लागि यसो 15-20 मिनट भन्ने निकाल्नु पऱ्यो नि त। जिउ छ भने पो घिउ खानु पाइन्छ त बहिनी, होइन त? जिउै छैन भने त के मूर्ति बनाउनु त होइन?
कति मजाले बोल्नुहुन्छ हौ।
त्यसले गर्दाखेरि जिउ, अब जिउ छ भने त मूर्ति बनाउन पायो, विकास गर्न पायो, जिउै छैन भनेदेखि त संसारै काम लागेन नि फेरि।
हो नि।
उहाँलाई मैले सम्झिने शब्द भनेको चाहिँ लु सर यसपालि जन्ती जानुपर्छ, जन्ती चाहिँ होइन खन्ती लिएर
ए भनेपछि जन्ती पनि जानु बाँकी छ हाम्रो।
होइन अब
बाँकी छ, अनि खन्ती लिएर अब 20 नम्बरतिर भन्नुहुन्छ हो कहिले पनि।
ए
ए अन्त नि हो।
त्यो शब्द साह्रै हाँस उठ्छ कि सम्झिन्छु कि।
जन्ती लिएर जाउँ भनेर भन्नुहुन्छ, जन्ती चाहिँ होइन, खन्ती चाहिँ बोक्नु।
त्यसो भए त ल है उहाँको जन्ती कोही कसैले हेर्दै गर्नु पर्यो।
होइन अहिलेसम्म सिङ्गल हो तपाईँ?
म त एकदमै सिङ्गल छु, साह्रै रमाइलो हुँदो रहेछ, के गर्नु,
होइन,
सिङ्गल हुनु भने है।
होइन, कोही बेला सिङ्गल हुँदा त कति गाह्रो हुन्छ, म आफूलाई त्यो मनमा चाहिँ भन्नु सकिँदैन बाहिर हो।
होइन, बल पैसा हुँदा चाहिँ ठिकै होला, पछि अब घुँडा अलिकति खुस्केपछि चाहिँ गाह्रै होला भन्छु।
तर
फ्यामिली
होइन,
तर ठिकै छ यसो।
अब ठिकै छ।
अब म त 50 पुग्नु एक वर्ष मात्रै बाँकी छ, छेउछेउ
कति वर्ष पुग्नु भयो? भर्खरै होला नि त।
भर्खरै छ नि,
ठिकै छ त, के भयो त अब अनि?
आइपुगेँ। अब तन्किने बेला आयो है,
80 वर्षकोले बिहे गर्छ अनि होइन।
अनि
गरे गरे। तर उहिलेको बुढा त अलिक खप्छ, हामी चाहिँ अलिकति अब पछाडिको परिवार अलिक खप्यौँ हामी चाहिँ। डिओ स्कुटी पहिला पहिलाको पुरानो पुरानो खप्थ्यो नि, अहिले पछि पछि त्यति कम डिओ कम्पनी भयो।
तर तपाईँ त अनि तर त्यस्तो त देखिँदैन हौ, यङ देखिन्छ तपाईँ त।
म 50 पुगेँ, के गर्नु, जब पुग्यो 40 तेरो जवानी फालिस भन्छ, हामी त फालिसकेको अब के गर्नु रोजन अब
मैले सोचेको चाहिँ त्यही 40 चाहिँ पुग्न लागेको होला जस्तो देखिन्छ। अब 40 कटेसी रमाउला भन्थ्यो, त्यो रमाएन अरे कि अब 50 कटेसी रमाउलामा पुग्यो रे।
40 कटेपछि अर्कै खालको रमाइलो दुःख हुँदो रहेछ हौ, के गर्नु हामी त खै अब के गर्नु।
अब 50 कटेसी रमाउला भन्दै
ल होइन, आयुष सरले एक्लै राख्नु हुँदैन, म्याक्स सर एक्लै राख्नु
ऊ त्यहाँ त्यसरी लास बोकेर ल्यायो, हाम्रो पनि त्यसरी तन्किने दिन आयो।
आयुब सरलाई आयुब सरलाई राख्नु हुँदैन है त्यत्तिकै।
हुँदैन।
हाम्रो आयुष सर हुनुहुन्छ, हाम्रो प्रकाश कोमा भाइ छ, थुप्रो छ।
हाम्रो साथीहरूले दौरा सुरुवाल सिलाइसक्यो। हाम्रो छ नि प्रकाश भाइ छ, हाम्रो टिममा थुप्रो छ त।
हाम्रो दिपन सर हुनुहुन्छ।
अन्त
जीवन सर हुनुहुन्छ, थुप्रो छौँ हामी यहाँनिर,
अन्त है
ल
थुप्रो छौँ
कुमार केटाहरू
है ल है,
कुमार केटाहरू।
लु लु, अब बिस्तारै गर्नुपर्छ, अब खै बाँड्नुपर्छ जोडी।
कुमार केटोहरू यसरी देश बनाउनमा व्यस्त हुनुहुन्छ, आफ्नो जीवन कहिले बनाउने, देश बनाउनमा बिजी हुनुहुन्छ।
हेर्दै जाउँ
ल यस्तो रहेको छ।
यहाँ साथी।
अनि यता हाम्रो म्याक्स सर त छँदै हुनुहुन्छ, उहाँ झन्
उहाँ त अब
ब्रान्ड, मैले उहाँको ब्रान्डको नाम भनिसकिनँ, ब्रान्डको अर्थ पनि भराइदिएको छु है।
स्टिल यङ मान्छे।
उहाँ भनेको क्विन भिक्टोरिया क्रस भने चाहिँ अब उहाँ हाम्रो श्रमदानको अब भिक्टोरिया क्रस भिसी भन्छ नि होइन,
उहाँहरूको खतरा।
बहिनी यतै बस्ने, तलतिर तलतिर होसोस् बहिनी, होसोस्।
भिसी भने चाहिँ भिक्टोरिया क्रस, भिक्टोरिया क्रस भन्ने ठुलो तकमै छैन के होइन।
अन्त
त्यसले गर्दाखेरि उहाँ भने त अब काममा चाहिँ उहाँ भिसी भिक्टोरिया क्रस भन्नुपर्छ होइन
हो, यहाँको प्रोजेक्टको
हो, कामको लागि चाहिँ
भिसी भन्दा ठुलो उनी छैन, तकमै छैन क्या।
पोस्ट नै छैन। हो
रानीले पनि सेल्युट गर्छ कि भिसीलाई यसो गरेर नि।
हो नि हो।
त्यसले गर्दाखेरि अब उहाँ चाहिँ अब हामी पछ्याउने उहाँको भिसीलाई, हामी चाहिँ पछाडि यसो क्याप्टेन गोर्खा मेदरसम्म चाहिँ हुन सकिन्छ, त्यहाँदेखि माथि चाहिँ जान सकिँदैन। त्यहाँदेखि चाहिँ हो, त्यहाँदेखि त रिटायर हुने उहाँ चाहिँ हुनै पर्यो।
क्याप्टेन त हुनै पर्यो नि।
यसो यसो सिनियर इआरओसम्म चाहिँ भनेको त्यस्तै त्यस्तै
त्यस्तो ए होइन, म्याक्स सरको उहाँले पनि बिहे गरेको छैन अरे नि, सोध्नु न हौ उहाँलाई चाहिँ। हेत्तेरिका
अब त्यसो भन्नु हुँदैन, मलाई त थाहा छ नि त, त्यही भएर नसोधेको। मेरो दिदी हो, मेरो
बिहे गरेर नजर
हो।
आफ्नै खुदै दिदी हो।
ए होइन, कहाँ कहाँ हो ससुराली तपाईँको? बिहे गरिसक्नु भएको
उहाँ त अब दुईवटा ज्वाइँको धनी नि अब।
हो र?
अनि छोरीहरूको कति ठुलो
ए
अब
ठुलो हुनुहुन्छ, म जत्रै छ
ए
छोरी अब
एउटा त।
त्यो चाहिँ होइन कि साह्रै हँसाउनु भएको छ कुलदीप सरले मलाई है। माथि एक ठाउँ त्यो उसमा डाँडा बजारदेखि वरतिर 4 रोपनी जग्गा छ कि हाम्रो दाजुको। त्यो जग्गा चाहिँ 10-15 वर्ष पछि राम्रो चाहिँ नि व्यवसायको लागि हुन्छ। अनि कुलदीपजीलाई लगेँ, उहाँ त धनाढ्य मान्छे हो नि त है। अनि कुलदीप सर यो जग्गा कस्तो ठिक छ हौ, यसो हेर्नुपर्छ हौ भनेको। अनि के भन्नु भने जग्गा त ठिक छ म्याक्स सर, तर तपाईँ पनि नकिन्नुहोस् हौ भन्नु। किन, तपाईँको पनि दुईवटा छोरी होइन? हजुर, मेरो पनि दुईवटा छोरी। यो किनेर के गर्नु, 10-15 वर्षपछि कहाँ पुगिन्छ के भइन्छ त्यो भविष्य होइन। कुन चाहिँको छोराले बुट बजाउँछ किन्नु हुँदैन भनेपछि म कन्याकी हो कि नभए बुझ्नु होला।
भनेपछि तपाईँको दुईजना छोरी रहेछ।
दुईजना
कुलदीप सरले साह्रै हँसाउनु भयो कि है। अनि यो कुरा जग्गा धनलाई भनेको मरि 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 हाँस्नु भयो।
हो नि,
गर्मी भयो,
तपाईँको जग्गा त
अब के गर्नु?
गर्मी भयो,
कुलदीप दाईलाई भनेको यस्तो यस्तो त भनेको, उहाँको एउटा छोरी अस्ट्रेलियामा छ, एउटा हङकङतिर छ होइन, मेरो पनि दुईवटा छ। भाइ भाइ ठिक छ जग्गा त, तर के गर्नु, भोलि 15 वर्ष 20 वर्ष पछाडि मात्रै यसको चाहिँ नि यसले उकास्ने हो, त्यो राम्रो हुने, त्यति बेला त हामी कहाँ हुन्छ हुन्छ, कुन चाहिँको छोरालाई बुट बजाउँछ केटा हुँदैन।
मेरो जग्गा भनेर होइन।
लु भनेपछि तपाईँको दुईवटा छोरी।
दुईटा छोरी
म्याडम कहाँको भन्नुहोस् भन्नुहोस्।
ताप्लेजुङ,
ससुराली उहाँको ताप्लेजुङ
ताप्लेजुङ।
ताप्लेजुङ
टाढै मासतिर जानुभएछ उहाँहरू,
तपाईँ राई, उता लिम्बुनी।
हजुर।
म जस्तै रहेछ ल।
फेरि हामी खोटाङ्गे खोटाङ्गे तपाईँ र म
ए खोटाङ
खोटाङ खोटाङ
होइन,
खोटाङे, ससुराली एउटै परेछ,
पऱ्यो हो नि त।
साह्रो खरो कमेन्ट आएको छ है।
एभरेज ताप्लेजुङ।
एकै ठाउँ परेछ।
मेयर साहबको पनि लिम्बुनी मिसेस अरे, मेयर साहब राई अरे, अनि म्याक्स सरको पनि लिम्बुनी मिसेस, अनि राई म्याक्स सर, अनि रोजन सरको पनि लिम्बुनी मिसेस राई रोजन सर।
हो हो हो,
यता आयुष सरको पनि अब लिम्बुनी हेर्ने हो,
कम्बिनेसन खतरा मिलेको छ अरे। अब आयुब सरलाई नि हामी लिम्बुनी।
अब तर
लिम्बुनी हेर्ने हो।
लिम्बुनी
मैले साँच्ची भन्नुपर्दाखेरि नि अब अन्यथा नजाओस्, सहनशीलता चाहिँ भेट्न लिम्बुनी छुच्चा भन्ने हुन्थ्यो कि, तर मेरो परिवारमा भेटेको चाहिँ मैले सहनशीलै भेटेको छु। तर्फ त म 2.5 वर्ष निरन्तर श्रमदानमा आउँदा पनि
एकदम
होइन हो हो हो
हो आमामा
ठुलो
मिठो तरिकाले खाना
हो,
दिदीले त धान्नु भएको छ है।
खान पाइन्छ घरमा, मायासहितको खाना कि खाना कस्तो हुन्छ थाहा हुँदैन, तर त्यो दिने तरिका रमाइलो होस्, मिठो हुँदो रहेछ कि।
प्रायः जसो होइन हो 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 हो,
कान्छा आउनु नि खाना खानु।
बोल्ने शैली के एउटा के त्यो मिठासपना नि।
अलिकति जिस्काउँदा चाहिँ फेरि बाँदर दिइहाल्छ, बाँदर फुर्सद छैन भन्छ।
बाँदर भन्नुहुन्छ दिदीले।
छोटकरीमा त ठिकै छ बाँदर, एकछिन कराएर होइन,
मजाको हुनुहुन्छ नि।
राम्रो प्यारो बोली बाँदर।
सर्टकटमा ठिकै छ, गएको लामो चाहिँ नहोस् न सर्प जस्तो चाहिँ।
अँ।
त्यसले गर्दा त्यसो होइन नि, प्रायः जस्तो हाम्रो भाउजू, बुहारी, माइजू, फुपूहरू हेर्दाखेरि प्रायः सबै नै लिम्बुनी नै छ के।
ए
अनि मैले पनि हेर्दाखेरि अरू कास्टको छैन, अब संजोगले परेको होला त्यो, तर पनि
हो,
अँ।
हाम्रो भाइहरूले पनि दाजुहरूले भाउजूहरू बुहारीहरू प्रायः सबैजना छोरी चेलीहरू कुटुम्बको ल्याउँदाखेरि प्रायः लिम्बुनी नै छन्।
यसरी जोड्नु पनि पर्यो सम्बन्ध।
त्यसले गर्दाखेरि एकदमै त्यो चाहिँ सही हो तपाईँले भन्नुभएको छ, भरपर्दो काममा दरिलो भनौँ न, उहिले उहिले त्यो मणिपुरको चप्पल जस्तो क्या हतपत नचुडिने
भर पर्दो दरिलो।
आँटिलो भरासो भरेसो होइन?
भरासिलो। त्यो त एउटा चप्पल पाउँथ्यो पहिला सिएससी भन्थ्यो, त्यो हतमा चुडिँदैन थियो कि, एकदमै दह्रो, पानीमा घाममा त्यो हतपत नचुडिने त्यस्तै
अँ। हो।
म कहिलेकाहीँ रेला पनि गर्ने गर्छु के, हेर बुढिया आज भात खाँदिनँ मासतिर खाइयो, अब ए हेरे होस गर सौता होला है भन्छु कि, जिस्काउँछु पनि कि अलिक चना भएन त्यो त भन्छ यो एक बोरा चामल छ नि, त्यो एक बोरामा एउटा गेडा जति पनि सँगै छैन भन्छ।
लिम्बुनीको ब्रान्ड बढ्यो है।
हो
विश्वास आफ्नोमा त्यति धेरै
त्यो त कस्तो राम्रो।
हो
विश्वास छ नि त नानालाई।
तपाईँ त्यस्तो पनि छैन नि त, तपाईँले सबैको
अँ।
होइन, हुनु पनि हुँदैन, हुनु पनि हुँदैन।
प्रिफ्रेङ खालको मान्छे हो।
म त्यस्तो भएर अथवा चाहिँ नि मेरो बुढी पनि त्यही खालको हो भने मैले पनि सहनु सक्नु, म सहँदिनँ नि त
हो
हो नि त, हो नि त,
होइन।
हो।
म जे छु त्यही खालको हुनु पऱ्यो नि त, त्यो हो।
आफ्नो आफ्नो बुढा कस्तो खालको छ, बुढी कस्तो खालको छ भन्ने कुरा त आफैलाई थाहा हुन्छ नि त।
आफू चाहिँ नै जे पाए त्यही गऱ्यो भने श्रीमतीले कन्ट्रोल गर्न सक्छ, त्यो पनि मिल्दैन होला
अँ।
मिल्दैन मिल्दैन।
होइन। अनि म सही ठाउँमा बसेँ भने त मेरो श्रीमती ओहो
लोयल्टी सबैभन्दा ठुलो कुरा हो नि त होइन,
हो
ऊ सहीमा म सहीमा बस्नुपर्ने होला, ऊ सहीमा छ र म पनि सहीमा बस्नुपर्छ भन्ने होला नि त
लोयल्टी भन्ने कुरा त अब सबैमा हुँदैन। अनि हो नि
हो हो, एकदमै।
होइन। यी कुराहरू हो, नभए सानो कुरो मैले मिस्टेक गरेँ त्यो मिस्टेकले फेरि जिन्दगीभरि पिरोइरहन्छ, उसले गर्दा त्यो हुन्छ, त्यसले गर्दा त्यो मिस्टेक गर्नु हुँदैन।
हो हो नि।
अब होइन कामकोमा हुन्छ, तर यो खालकोमा चाहिँ मिस्टेक चाहिँ गर्नु हुँदैन भन्ने मेरो
त्यो भनेको
हो हो,
सोच हो।
अब त्यसैले भन्छु म भिक्टोरिया क्रस पाएको मान्छे लरतर्को हुँदैन भनेर भनेको।
एकदम सही हो, सही। हुँदैन।
अहिले बुझ्नुभयो? अहिले कुरा आयो नि त यसरी, भिक्टोरिया क्रस त्यसरी पाउँछ मान्छेले, ब्रान्ड हो नि त त्यो अन्त नि, हो नि।
आफैमा ब्रान्ड हुनु पर्यो, आफैमा लोयल हुन पर्यो होइन? हो, यतिको चाहिँ हुनु पर्यो क्या।
बासमती चामलमा मोटा चामल मिसाइदिनुहोस् त अलग्गै चिनिन्छ नामको
चिनिन्छ नि।
होइन त।
ल, यति मिठो गफ भयो,
हाम्रो
अर्ग्यानिक चामल
धन्यवाद।
बासमती चामल हो नि उहाँ भनेको, मोटा चामल
ए बासमती चामल।
बासमती।
एउटा।
म्याडमको नाम भनिदिनुहोस् त ल,
ल म्याडमको नाम अब त्यो चाहिँ अब तपाईँलाई नै भन्नु पर्यो हो कि।
भनिदिनु पऱ्यो। यहाँ म त फोटो तानेर
हाम्रो दिदीको नाम भनिदिनुहोस्।
ए फेरि त्यो पनि
त्यहाँ राखिदिनु है म्याडम, म्याक्स म्याडम भनेर।
अँ।
कौशिला लिम्बू थिए पहिला चाहिँ,
अँ।
अब त कौशल
अहिले कौशिला राई लिम्बू त कोष्टमा मात्रै बस्छ। मैले
लिम्बू चाहिँ
हो हो,
ससम्मान कोष्टमा राखिदिएको छु।
उसलाई निन्द्रा लाग्यो।
हटाइदिएको छैन।
कुन कुन लिम्बू पर्नुभयो?
खजुम
खजुम ए
खजुम। ए
खजुम लिम्बू उहाँ।
खजुम हो है।
अँ।
तर ताप्लेजुङमा मलाई ससुराली पत्याउनु सजिलो छ।
खजुमहरू राम्रो।
ताप्लेजुङमा एउटै खजुमको घर छ, त्यो चाहिँ मेरो ससुराली हो।
ए है
दुर्लभ हुन् कि उनी यता अर्को जिल्लाबाट गएका हुन्।
अनि बिउनै खाइदिनु भएछ त एक बोटो,
ए।
अनि मेरो सालीहरू धेर छैनन्, करिब करिब एउटा भलिबल टिमै पुग्छन् झन्डै झन्डै कि है।
एकै बोटो। ला कोसेली लाँदा चाहिँ सानो बोलेरोमा टन्नै लानुपर्ने।
भनेपछि लक्की भेना।
सालो चाहिँ फेरि सालो चाहिँ बिखुमा डुमु एउटा मात्रै छ।
अँ, ल लक्की भेना, तपाईँ लक्की भेना।
ए अँ
सालीहरूले घेर्नुहुन्छ होला, हाम्रो लिम्बूको त खतरा हुन्छ फेरि।
छैन, सालीहरू सबै मेरो बहिनी हुन्।
ए हो।
मेरो नजरै त्यो साली भनेको घरवाली के भन्दैन, तर सबै साली मेरो बहिनी हुन्।
अँ। अँ। तर जिस्काउनु त जिस्काउनुहुन्छ है भेनालाई।
हो, त्यसरी हेर्नुपर्छ कि।
जिस्काउँदिनँ
ए हो, ओ सालीबाट जिस्काउँछ कि जिस्काउँदैन?
हो
ए हो।
म कसैलाई पनि साली, कसैलाई पनि जिस्काइनँ मैले।
ल है लक्की, नत्र त मार्छ लिम्बूको सालीहरूले त।
म कसैलाई पनि जिस्काइनँ। माइली सालीको त नि झन् मेरोभन्दा पहिला बिहे भयो कि।
उनीहरूले पनि
ए
कथा सुन्नुहुन्छ, इन्ट्रेस्टिङ छ।
अँ।
म मेरो परिवारसँग लप परिराखेको थियो क्या है।
अँ।
अनि लप पर्दाखेरि म दुबई गएँ।
अँ।
दुबई गएर रु 1400 नेपाली रहेछ क्या गोजीमा है।
अँ।
त्यो यहाँ त युजलेस हुन्छ।
अँ।
अनि के गरौँ भनेको, अनि चिठी लेखेँ क्या होइन, यस्तो थिएन।
अँ।
चिठी लेखेर चाहिँ नि चिठी खामी त 1400 हालेर सुइया पठाएँ। पठाएको हात परेछ, कसको हात पऱ्यो? आमाको सासूको हात परेछ।
अँ।
खोलेछ, 1400 चाहिँ राख्नु भएछ क्या आमाले है। चिठीमा त यही ट्यारीमा भन्दै चिठी देखाइ सुर्का भएछ है।
पैसा चाहिँ राखेर लुदे।
पैसा राखेर भरे रुँदै पढेछ, पैसा पनि पठाएको छु भन्ने त लेखाएको थियो नि त। त्यो मेरो पैसा चाहिँ प्यारो हुने,
चिठी चाहिँ फाल्ने।
त्यो पैसा पठाउने केटा चाहिँ प्यारो नहुने भन्ने करा झगडा भएछ क्या सानोतिनो है। त्यो
ए
ल ठिक छ, रमाइलो लभ स्टोरी।
तरिकाले भएको। अनि त्यो पछिबाट चाहिँ अब यिनीहरूको नछुट्ने रहेछ भनेपछि म दुबई थिएँ, ऊ हङकङतिर बस्यो होइन। अनि हङकङमा हुँदाखेरि एउटा केटो माग्नु आयो कि, तर माइली सालीलाई माग्नु आएको।
ए
ए।
अनि माइली सालीलाई माग्नु आउँदाखेरि सालो चाहिँ मलाई बोलाउनु आएको थियो, भेना भेनै भन्यो क्या।
अँ।
अनि बाउले भनेको जानु अरे हाम्रो घर भन्यो। अनि किनभने गएँ। अनि गएपछि माइलीलाई माग्नु आएछ, बस्नुपर्छ है त्यहाँ, विदेशी बस्नुपर्छ भन्नुभयो। हाँ भयो क्या, ल ठिकै छ, त्यत्रो इज्जत गर्नु। अनि गएर बस्यो। बेलुका माइली साली माग्नु आउनुभयो, लिम्बुनी भाइ आउनुभयो। आएपछि दुईजनाले मेरो खुट्टा ढोगेर पैसा राखेर शिर उठायो क्या दिदी, दिदी हङकङमा छ, यहाँ शिर उठिसक्यो राई फेरि है।
शिर उठाउने।
अनि भोलिपल्ट एउटा फिल्ममा चाहिँ फिल्म दिएर पठाउनु भयो, त्यसका परेको कम्ती लाज लागेन। अब बिहे नै गरेको छैन है, रिलेसनसिप छैन।
अन्त करो।
त्यो त्यति चाहिँ सम्मान गर्नुभयो कि त्यसमा चाहिँ म साँच्चै त्यो भएर पनि मैले उसलाई पनि उसको बाबुआमाले त्यति मलाई माया गरेको हो होइन, त्यति विश्वास गरेर दिएको एउटा कसैको छोरी कसैको चेली होइन लाई मैले पनि सकेसम्म चाहिँ नराम्रो नगर्नु नै भन्छु है।
हो नि,
होला कहिलेकाहीँ त्यो आगो पनि नसरी बल्दैन, त्यसमा हुन्छ होला त्यो आफ्नो ठाउँमा, तर त्योभन्दा फाल्टो हुँदैन त्यसरी।
हो नि, हो। ल धन्यवाद, आफ्नो लभ स्टोरी यति मिठो सुनाउनु भयो, हाम्रो दर्शकहरूले पनि सुनिरहनु भएको छ। ल हेर्नुहोस् त, कमेन्ट पनि गरिदिनुहोस् है हाम्रो म्याक्स सरको लागि। म्याक्स टिमको लिडर हुनुहुन्छ उहाँ म्याक्स राई, मेख बहादुर राई। अब त्यसपछि हामी यतातिर लाग्यौँ। यहाँनिर चाहिँ अब हाम्रो श्रमदाताज्यूहरू धेरै गर्नुभएको छ। त्यसपछि आज यो ढलाइले गर्दा धेरै थकानमा हुनुहुन्छ भने यहाँनिर खाना पनि आइसकेको छ। अब उहाँहरूले चाहिँ खाना पनि खाने छन्, खानुहुने छन्, कसो कसो छन्। ल यस्तो रहेको छ।
कहाँ पो गयो, हामी आउँदैछौँ। स्कुटरमा अगाडि आउँछ, म पछि पछि आउँछु।
नमस्ते सेवा नाना। ल घाँटी अझै निको भएन? ल अहिले चाहिँ खाना खाने काम भइरहेको छ। वा कति मिठो म्याम,
हजुर, यहाँ खाइरहेको छु, खाना मिठो रहेछ।
हाम्रो नानाहरूले खाना बनाएर ल्याइसक्नु भएको छ। यहाँ यसरी श्रमदाताज्यूहरू खाना खाँदै हुनुहुन्छ। खाना मिठो छ
हाम्रो दामी हाम्रो मुलाको अचार,
है, कस्तो दामी। वा अचार।
बहिनी किम्ची खानु न, मैले बनाएको।
खै छैन,
अब हजुरले लु मलाई यति त राखिदिनु है
अघि बनाएको।
भएन होला।
साँच्चीकै।
लौ लौ
हाम्रो मर्दन सरी आयुब दाईको किम्ची अचार आयो, किम्ची अचार आयो।
किम्ची मेरो किम्ची होइन, मुला किम्ची हो।
होइन, तपाईँले बनाउनु भएको किम्ची।
हजुर हजुर जिउ हो।
होइन तपाईँ चाहिँ के के बनाउनुहुन्छ, कति धेरै कला नलेज कति कुराहरूमा हौ?
कला अब यस्तै अलिकति आफूले खानुलाई त अब बनाउनै पर्छ नि कला हो कि।
मलाई पनि यो टिप्स चाहिँ सिकाइदिनु है, सिकाइदिनु है मलाई नि यसको रेसिपी
बिचरा उता ऊ हाम्रो नानीहरू हाँस्नु पर्छ सबैजना। हजुर यो ए भइजान्छ नि, फेरि यस्तो यस्तो सिक्नु ढुङ्गा माटोमा हुँदैन।
है। त्यही त। खै यहाँ के आयो? यहाँ अचार, यहाँ पनि। वा कस्तो दामी। दाजु मिठो छ?
गजब छ।
साह्रै मिठो।
उयो यो मचिन पिरो होला है,
ए हाम्रो गायत्री नाना लिम्बू, हाम्रो तारा नाना, यसरी आहा सरर खाना यसरी यति धेरै बनाएर लिएर चाहिँ यहाँ श्रमदाताज्यूहरूलाई खुवाउँदै हुनुहुन्छ।
अलिकति लगाइदिनु चम्ची दिनु काका।
यति धेरै, यति धेरै माया, यति धेरै हाम्रो ग्रुप ग्याङ यस्तो राम्रो।
यो चाहिँ मलाई डिफ्रेन्ट यो लाग्यो क्या, किम्ची सेम रहेछ, त्यो चाहिँ लाग्यो मलाई।
किम्ची, किम्ची, वा किम्ची। उहाँ हेर्नु न बोकेर कसरी बस्दै हुनुहुन्छ। मिठो छ दाजु?
एकदम मिठो छ बहिनी एकदम।
वा यहाँ हेर्नु न है किम्ची।
यस उहाँले धेरै दुःख गरेर बनाएर दिनुभयो, खुसी लाग्यो।
आफ्नो आफ्नो यहाँनिर टेस्ट छ, आफ्नो आफ्नो आइटम है।
एकदम राम्रो बनाउनु भएको छ उहाँहरूले, अस्तिदेखि खुवाइरहनु भएको छ।
वा
किम्ची अरे किम्ची।
किम्ची,
आज मिठो बनाउनु।
वा न्यू टेस्ट किम्ची चाख्ने म पनि आज चाहिँ। आमामा एक्लै एक्लै लुकेर के खाँदै हुनुहुन्छ हौ तपाईँ चाहिँ? राम राम। वा तपाईँ पनि स्टिल सिङ्गल हुनुहुन्छ अरे नि त होइन, आयुब सर जस्तै
स्टिल सिङ्गल भनेको ए अँ धन्य धन्य, उस्तै उस्तै होला।
हो। अनि छिटो पार्टी खुवाउनु है, तपाईँ मात्रै खाएर हुँदैन नि, यहाँ यसरी ल्याम कि ल्याम भात खाएर हुँदैन, पार्टी खुवाउनु पर्दैन। हाम्रो सन्तोष भाइ, सरी प्रकाश भाइ खाना खाँदै हुनुहुन्छ श्रमदान गरेर गलेर।
ठिकै छ त। यो पार्टी खुवाउने कुरा नगर्नु न, अहिले भात रोक्दैन फेरि।
अहिले छिटो त्यहाँनिर खुवाउनु कि तपाईँ सिङ्गल बस्नु हुँदैन धेरै होइन। सिङ्गल लाइफ is रग भन्दै थियो, त्यो चाहिँ होइन है, तर नभन्नु न हौ, हामी जस्तो सबै मजाले उयो गर्नु पर्दैन। ल यस्तो रहेको छ साथीहरू, आज चाहिँ हाम्रो आजको लागि भिडियो यति नै। यस्तो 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 राम्रो ढुङ्गेकला पार्क बन्दैछ है। अनि यति रमाइलो ग्रुपहरू छौँ हामी, हाम्रो यसरी श्रमदाताज्यूहरू श्रम गर्ने सम्पूर्ण सबैजना यति रमाइलो छ कि कुरै नगरौँ होइन। ल यसो भन्दै आजलाई बाई बाई, यति नै आजको भिडियो। के कस्तो लाग्यो तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोला। धेरैजनालाई कमेन्ट गर्नुहोला भनेको थिएँ, सबैजनाले कमेन्ट पनि गर्नुभएको रहेछ, खुसी लाग्यो। कति कुराहरूमा रिप्लाई दिएको छु भने कति कुराहरूमा रिप्लाई दिन सकेको छुइनँ, त्यस्तो त्यस्तो छ है साथीहरू। ल सबैजना दर्शकहरू तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सकेको भिडियो राम्रो बनाउने कोसिस गरेको छौँ, तर के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला है त।